माता यशोदा के गर्नुहुन्छ? भगवानलाई सुन्दर ढङ्गले स्नान गराउनुहुन्छ, नुहाइदिनुहुन्छ अनि शिरमा मयूरको पंख लगाइदिनुहुन्छ, पहिलो पीताम्बर लगाइदिनुहुन्छ, मोतीका मालाहरू लगाइदिनुहुन्छ, सुन्दर पायल चरणमा लगाइदिनुहुन्छ, मजाले सिँगार्नुहुन्छ, आँखामा गाजल मोटा मोटा लगाइदिनुहुन्छ, कालो टीका लगाइदिनुहुन्छ, मजाले सिँगार्नुहुन्छ एक घण्टा लगाएर। अनि जसै राखेर भान्सातिर जानुहुन्छ, भगवान बामे सर्दै सर्दै हिलोमा जानुहुन्छ, हिलो समाउनुहुन्छ, जिउमा दल्नुहुन्छ, लुटुपुटु खेल्नुहुन्छ हिलो। अनि माता यशोदा देख्छिन्, रिसाउँछिन्, हे कृष्ण, त पूर्व जन्ममा पक्का सुँगुर थिइस्, तम सुकरोसि गत जन्मनि पूतना रे, हे पूतनाको अरी यानि शत्रु कृष्ण, त पूर्व जन्ममा पक्का सुँगुर हुनुपर्छ। भगवान मनमनै सङ्केतमा बलराम दादालाई भन्नुहुन्छ, दादा हाम्रो आमाले ज्योतिष कहिले सिक्नुभयो? किन कृष्ण सब थाहा रहेछ त आमालाई, के थाहा भयो? म सबैभन्दा पहिले मैले सुकरकै अवतार धारण गरिरथे, बराह अवतार। जब हिरण्याक्षले धरती पानी मुनि लुकायो, म सुकर र बराह एक नै प्रजाति हो नि त। म बँदेल बनेर बराह बनेर धरती बचाउन गइरथे। यी यशोदा सामान्य होइनन्, यिनलाई त सब थाहा रहेछ। भनिदिनु राधे राधे। फेरि माता भगवानलाई सफा गर्नुहुन्छ। यसरी विविध लीलाहरू गर्दै गर्दै मेरो श्याम सुन्दर अब बिस्तारै ठुलो हुनुभयो। सारा गोपिनीहरू देख्थे कि माता यशोदा कति प्रेमले भगवानलाई खिलाउनुहुन्छ, काखमा राख्नुहुन्छ। माता यशोदा दिनभर माखन मिश्री बनाउनुहुन्छ, भगवानले खाइदिनुहुन्छ। सारा गोपिनीहरू चाहन्थे कि यी कृष्ण मेरो पनि घरमा आएर मेरो हातले बनेको माखन मिश्री खाइदिए मेरो जीवन सफल हुन्थ्यो, मेरो घर धन्य हुन्थ्यो। आमा भक्तको मनको भावना प्रभुले बुझेर माखन चोरी लीला सुरु गर्नुभयो। बोल माखन चोर भगवान की। कसरी गर्नुभयो माखन चोर लीला? एक दिन आमा सबै साथीहरू भेला भएछन्, भगवान 4-5 सालको हुनुभयो। अब सबै साथीहरूमा एकजना जो तनसुखा थियो, यो एकदमै दुब्लो रहेछ म भन्दा पनि। सुन्नु, भगवानले भन्नुभयो, ए तनसुखा, घरमा केही खाँदैन, अलिक खाने गर, मोटो ताजा हुनुपर्छ, के हो यस्तो डेढ हड्डीको, हावा आयो भने पनि उडाउँछ। तब तनसुखा भन्छ, कृष्ण त पो नन्द बाबाको छोरो होस् त, घरमा 9-9 लाख गाई छन्, तर मेरो घरमा भएको दुईटा गाई अलिकति गोरस हुन्छ, त्यो पनि आमाले मथुरा लान्छिन् बेच्न, घरमा केही उब्रिन्न, म के खाने हजुर? तब भगवान भन्नुहुन्छ, घाँस काट्ने ब्रजका ग्वाला अनि दुध दही माखन मिश्री खाने मथुराका लाला, यो त हुँदैन। जसले मेहनत गर्छ उसैले खान पाउनुपर्छ। मधुमङ्गलले भनेछ, ए कृष्ण देपो खानु, कसरी खानु? भगवान भन्नुहुन्छ, औँला सिधा पार्दा घिउ ननिस्के, औँला टेढो पार्नुपर्छ। के भनेको भन्दा चोरेर खानुपर्छ, माग्दा दिएनन् भन्यो। राम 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 कृष्ण, पाप लाग्दैन भन्दा खाने कुरा चोर्दा पाप लाग्दैन। अर्को आएछ भनेछ, मलाई त चोर्ने बानी छैन, कसरी चोर्ने? यता आओ, म छँदैछु नि टिचर, सिकाइहाल्छु। यहाँ सुन कुरा, पहिला त सबैले घरमा चोर्नुपर्छ। विचार गर्नु, जब घरमा कोही हुँदैनन्, दैलो थुन्नु अनि चोरेर खानु सुटुक्क, अनि हात त्यतै पुसी पास गर्नु, मुख पुस्नु सिकाउनु भयो। थ्योरी भयो, अब जाओ भोलि प्र्याक्टिकल गरेर आओ। होमवर्क दिनुभयो सबैलाई।
अनि मण्डलीको नाम राख्नुभयो बाल गोपाल चौर विद्या प्रचार मण्डली। भनिदिनु राधे राधे। तब त श्रीदामा मधुमङ्गल तनसुखा मनसुखा तोष प्रतोष बलरामजी भगवान सबै सबै आफ्नो घर गए। रातभरि सोच्दैछन् ला भोलि कसरी चोर्नु। अब सबै भोलि बिहानको प्रतीक्षामा थिए। बिहान भयो, चोरी गर्न थाले। आज मेरो प्रभु पनि पहिलोचोटि भगवान आफ्नै घरमा माखन चोर्नु हुँदैछ। आमा ठुलो खाँबो थिएछ, खाँबोमा मणि नै मणि लगाइएको थियो, सबै ऐना जस्तै दुरुस्तै देखिन्थ्यो। त्यहीँनिर माखन राखिएको रहेछ। मेरो प्रभु जानुभयो टुकुर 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 हिँड्दै, अनि गएर यसो माखनको हाँडीमा हात हाल्नुभयो, निकाल्नुभयो, मुखले चाट्नुभयो। चाटेर यसो हेर्दा त आफैलाई ऐनामा देख्नुभयो, तर्सिनुभयो, यो को आयो म जस्तै। हात यसो उज्याउनुहुन्छ, उसले पनि उज्याउँछ, आँखा यसो तान्नुहुन्छ, उसले पनि तान्छ, हुम गर्नुहुन्छ, उसले पनि गर्छ। निकै बेर आफ्नै प्रतिबिम्बसँग खेल्नुहुन्छ। माता यशोदा लुकेर हेरिरहनु भएको थियो नि यो लीला, आनन्द आइरहेछ माता यशोदालाई। अनि एकछिनमा माता यशोदा आउनुभयो, ए कन्हैया, हतार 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 त्यो हात पछाडि मुख यसरी पुस्नुभयो, तर पुछेन। माता यशोदा भन्नुहुन्छ, के गर्दैछस् त यहाँ? भगवान भन्नुहुन्छ, आमा म चोर समात्दैछु भन्नु। खै खै चोर भन्दा यहाँ हेर्नु त, यी ऐनामा देखाउनु भयो। अनि मातः क एष, आमा यो को हो? पक्का चोर हो यो। के चोर्न आयो नि हाम्रो घरमा? के चोर्नु? यो माखन चोर्न आएको। नवनीतमिदं त्वदीयम, यो नवनीत, यो नौनी माखन चोर्न आइरहेछ यो चोर, हेर्नु यहाँ। अनि मैले नि आमा यसलाई गाली गरेको, मलाई पनि गाली गर्छ। यसलाई रिसाएर हेरो, यसले पनि रिसाएर हेर्छ। मदवारणम नमनुते, नखा भन्दा मान्दैन। मै रोष भाजी रोषम तनोती, म रिसाए भने यो पनि रिसाउँछ। आमा हेर्नु यो है चोर, म चाहिँ होइन नि भन्नुभएछ। आमा मनमा नै भन्नुहुन्छ, मलाई थाहा छ बाबु को चोर हो। यसरी भगवानले आफै घरमा चोरी गर्न खोज्नुभयो, तर सफल हुनु भएन, आमाले पक्रिनुभयो। सबै बाल सखाहरूले पनि घर घरमा प्रयास गरे। दिउँसो भयो, मण्डली सब भेला भए, आफ्ना आफ्ना अनुभव सुनाए। मधुमङ्गल बाङ्गिँदै आएछ, कृष्ण तैँले गर्दा आज म बर्बाद भए। के भो तँलाई? माखन चोर्दै थिए, आमाले समातिन्, यत्रो भाटाले ढाडमा यति हानिन्, अहिलेसम्म दुख्दैछ। यसरी कसै कोही सफल भए, कोही असफल भए। भगवान भन्नुहुन्छ, अब सिक्ने सिकाउने समय सकियो, अब जाउँ घर घर चोरी गर्न। अब त सारा गोपिनीहरू यही ताकमा हुन्थे कि कहिले मेरो घर आउँछ श्याम अनि माखन चोरेर लान्छ। आमा घर घर गएर माखन चोरी गर्न थाल्नुभयो भगवानले। घर घर गएर माखन चोरी गर्न थाल्नुभयो आमा। धेरै धेरै समय चोरी गर्दा एक समय चाहिँ धेरै दिन भगवान कहीँ जानु भएन रहेछ। यी गोपिनीहरूले नि आमा भगवानलाई यति प्रेम गर्थे, एक क्षण नदेख्दा पनि त्यो एक क्षण युगौँ बराबर लाग्थ्यो, बित्दै बित्दैन थियो। अनि सबै गोपिनीहरू भेला भएछन् अनि सल्लाह गरेछन्, त्यो नन्दको छोरा हिजो आज कहाँ छ देख्दैनौ, उसलाई नदेख्दा आहा दिन नै खराब हुन्छ। साँच्चै नै आमा, जुन दिन भगवानको दर्शन हुँदैन, जुन दिन यो कानले प्रभुको कथा सुन्न पाउँदैन, जुन दिन यो जिब्रोले उनको नाम गाउँदैन, त्यो साह्रै खराब दिन हो है आमा। त्यस्तो दिन कसैको नहोस्। आज गोपिनीहरू भन्छन्, अब भगवानको दर्शन नपाएको धेरै दिन भयो, के गर्ने? एउटी गोपी भन्छे, जाउँ यशोदाकै घरमा जाउँ, घरैमा गएर दर्शन गरौँ। अर्की भन्छे, नबोलाई कहीँ जानुहुन्छ? हुँदैन।
अर्की भन्छे बोलाउनु किन पर्यो, त्यो कृष्ण घर घर आएर माखन चोरी गर्छ नि, त्यही पोल सुनाउन जाउँ न। यो उपाय सही हो। एकजना पोल सुनाउनु कि माता यशोदा त्यता बोलिन्छन्, अरू सबै हामी कृष्णलाई हेर्छौँ, दर्शन गर्छौँ। ल भनेर सब गोपिनी गए, आँगनमा पुगे, बोलाउँछन् हे यशोदा। यशोदा माता बाहिर आइन्, ए गोपिनी हो, आज त कुनै उत्सव छैन, केही निमन्त्रणा छैन, यति झुन्डका झुन्ड कहाँ हिँडेका? तब गोपिनीहरू भन्छन्, आज कुनै उत्सवमा नाच्न, कुनै माहौलमा पूजामा बोलाएर निमन्त्रणामा आएका होइनौ, अनि किन आयौ त भन्दा तेरो छोरो जो काले कृष्णको कालो करतुत सुनाउन आएका। राम राम, के गरो मेरो छोरोले भन्दा के चाहिँ गरेन सुनिया। आज गोपिनीहरू भगवानको पोल सुनाउँदैछन्। एउटी माता यशोदालाई बातमा अल्झाउँछिन्, अरू सबै भगवानको दर्शन गर्छन्। भगवान त्यहाँ माताको साडी समातेर माया लाग्दो भएर बस्नु भइरहेछ। जब माता भगवानलाई हेर्नुहुन्छ, भगवान सिधा भएर माया लाग्दो अनुहार बनाउनुहुन्छ। जब माताको ध्यान भगवानमा हुँदैन, तब गोपिनीहरूले हेर्दा भगवान आँखा फुकाल्दै गोपिनीहरूलाई जिस्काउनुहुन्छ। यस्ता नटखट हुनुहुन्छ प्रभु। आज गोपिनीहरू पोल सुनाउँदैछन्, सुन यशोदा, तेरो छोरोले के के गर्छ। सबैभन्दा पहिला त वत्सान मुञ्चन क्वचित समय, तेरो छोरो आउँछ, बाँधिरहेको गाईको बाछा फुकाएर भाग्छ। यशोदा भन्छिन्, गाई दुने बेला भएको जानेर सघाइदिएको होला नि त काम। तब यसो गोपिनीहरू भन्छन्, हुन्छ, क्वचित असमय गाई बेलुकी 5 बजी दुन्छौँ भने यो दिउँसो 12 बजी आएर बाछो खोलेर भागिदिन्छ, सारा दुध बाछोले खान्छ। असमयमा नै यसले बाछो खोलिदिन्छ। यसको अर्थ छ आमा। अब अलिकति कृष्ण लीला त यसै पनि मधुर लीला हो, यसमा ज्ञान नमिसाउँदा नै राम्रो, तर पनि मिसाइहालौँ। वत्सान मुञ्चन क्वचित समय, वत्स भनिन्छ भक्तलाई। सुन्नु, तपाई हामी सबै के हौँ? वत्स हौँ। के हौँ आमा? भगवानका वत्स बाछा हौँ हामी। हामी पनि बाँधिएका छौँ। अहमता अनि ममताको डोरीले हामीलाई बाँधेको छ, माया जालले हामीलाई बाँधेको छ। अनि यो बन्धनमा परेर तपाई हामी दुखी भइरहेका छौँ, रात दिन रोइरहेका छौँ। आहा, भगवान हाम्रा यति दयानिधि हुनुहुन्छ। भगवानलाई अकारण नै करुणा गर्ने भनिन्छ। मानौ भगवानले पर्खिबस्नु हुँदैन कि यसले यति जप गरोस्, यति तप गरोस्, यति दान गरोस् अनि यसलाई बन्धनबाट म मुक्त गरिदिन्छु। अह, भगवान पर्खनुहुन्न। जसरी हामी सरकारी नोकरी गर्नेहरूले एक महिना नपर्खी सेलेरी आउँदैन, कि आउँछ आमा 15 दिनमा? बिमारी होस् या जे होस् गर्नै पर्यो नि त, एक महिना पर्खिनै पर्छ। तर अह, भगवानकोमा त्यो छैन। असमये वत्सान मुञ्चन, समय पर्खिरहनु हुँदैन। जब मेरो दयानिधिलाई दया लाग्छ, आहा, तपाईलाई दयानिधिले बन्धनबाट मुक्त गरिदिनुहुन्छ। यति दयालु प्रभु हुनुहुन्छ। यसले यति व्रत गर्नै पर्छ, यसले यति नाम जप्छ अनि म यसलाई वर दिन्छु, मुक्त गरिदिन्छु। अह, यस्तो हुनुहुन्न। जब मेरो प्रभुलाई मन लाग्छ, तपाई हामी पतितभन्दा पतित छौँ भने पनि, पापीभन्दा पापी छौँ भने पनि, यदि मेरो दयानिधिले चाहनुभयो, भगवानले चाहनुभयो भने हामीलाई बन्धनबाट मुक्त गरिदिनुहुन्छ। जसरी समय नभई बाछो खोलिदिनु भयो। भनिदिनु राधे राधे। र यहाँ गोपिनीहरू भन्छन्, बाछो खोलेर भाग्छ, ए यशोदा तेरो छोरो। माता यशोदा भन्छिन्, त्यसो भए रिसाएर गाली गर्दिनु नि त धेरै। गोपिनीहरू भन्छन्, रिसाउन नखोजेको कहाँ हो र यशोदा, खुब रिसाउँछौँ हामी, कृष्ण सम्झी सम्झी रिसाउँछौँ, तर जब गाली गर्न जान्छौँ तेरो कृष्ण आउँछ अगाडि, अनि रिसाएको हामीले जब तेरो कृष्णलाई हेर्छौँ, आहा मुसुक्क हाँसिदिन्छ तेरो छोरो, हाम्रा सारा रिस कहाँ जान्छन् थाहा पनि हुँदैन। जब तेरो हाँस्छ छोरो यशोदा, थाहा छैन के बुटी खुवाउँछ सेललाई, के खुवाउँछ सेललाई, कि यसको मुस्कानमा यति शक्ति छ, जति नै रिसाएको पनि यसको एकचोटि मुस्कान हेरेर सारा रिस समाप्त हुन्छन्। क्रोश सञ्जात हासः, हामी रिसाउँछौँ यशोदा, तर यसको मुस्कानले हाम्रा सारा रिस खत्तम गरिदिन्छ। साँच्ची नै आमा, रिस उठेको बेलामा नि कृष्ण मन्दिर जानु, पुरा रिस उठेको छ, रातो पिरो हुनुभएको छ, हुप्प हनुमानजी जस्तो फुल्लिनु भएको छ, जानुभयो, गएर हेर्नुभयो भगवान श्री कृष्णको सुन्दर बाँकी झाँकी छ, शिरमा मयुरको पङ्ख छ, मृदु मुस्कान छ, आहा बाँसुरी बजाउँदै त्यो प्रभुको दिव्य स्वरूपलाई देखेर आमा तपाईँका सारा रिस सकिन्छन्। सकिन्छन् आमा भन्नु त? सकिन्छन् भने चाहिँ राम्रो हो, सकिँदैनन् भने चाहिँ गडबडी छ। भनिदिनु राधे राधे। त रिसाउँछौँ तर हाँसेर यसले सब भुलाइदिन्छ। तब भन्छिन् यशोदा, अरू के गर्छ? आएर खुब माखन चोरी चोरी खान्छ, यो बडा ठुलो चोर भइसक्यो। माता यशोदा भन्छिन्, हेर गोपिनी हो, व्यर्थमा मेरो छोरोलाई चोर भनेर बदनाम नगर, फेरि यसलाई बुहारी कसले दिन्छ, कति यसले खान्छ हिसाब गर, म त्यसको 10 गुणा तिमीहरूलाई दिन्छु। गोपिनी भन्छ, ए यशोदा, तैँले के हामीलाई भिखमङ्गा भिखारी सम्झेको, गरिब सम्झेको? हामीले नखा भन्या होइन, यो आओस्, जति खान्छ खाओस्, तर एक्लै आउँदैन नि त यो। अनि को आउँछ त भन्दा सारा ग्वाल बाल मण्डली बोकेर आउँछ, भएभरका सारा माखन मिश्री खान्छ, अनि जब अगाउँछ सुसेला बजाउँछ, जब यसले सुसेला बजाउँछ भएभरका सारा जङ्गलका बाँदरहरू आउँछन्, चराहरू आउँछन्, भएभरका सारा माखन मिश्री सबलाई खुवाउँछ। सब जब अगाउँछन् अनि कस्तो गनाउने दही भन्दै सारा मटकी फुटाउँछ अनि भाग्छ। सुनेर माता मनमा नै हाँस्नुहुन्छ, तर भगवान्लाई हेरेर आँखा अलिकति रिसाएको जस्तो बनाउनुहुन्छ। भगवान् सिधा भएर माता भनेर हेर्नुहुन्छ। तब यहाँ भन्नुहुन्छ माता यशोदा, हेर तिमीहरू जान्दैनौ, लाटा छौ, भुइँमा राख्छौ होला भेट्ने जग्गामा मटकी हाँडी दही मही माखन अनि खाइहाल्छन् नि, केटाकेटी हुन्, अलि माथि राख्नु झुन्डाएर भेट्दैनन्, बाँच्छ, खाँदैनन्। एउटी गोपी भन्छे, यशोदा तैँले तेरो छोरोलाई चिनेकै छैनस्, यो त चोरहरूको सरदार हो, मैले त्यसै गरिरथे, माथि झुन्डाएर मटकी राखिरथे, भएभरको सबै तेरो छोरो मण्डली लिएर मेरै घरमा आयो, लुकेर हेरिरथे। आहा पहिला त निकाल्न खोज्यो भेटेन, तब के गर्यो, हट्टा कट्टा मोटा मोटा हाम्रो गुरुजी जस्ता ग्वालाहरूलाई मुनि फेदमा राख्यो। अलि अलि लुतेलाई अलि माथि, अलि लुते अलि माथि, अलि पातला अलि माथि, एकदमै ठुलो टावर बनायो। अनि सबैभन्दा माथि तेरो छोरो चोरको सरदार चढ्यो अनि सारा मटकी माखन निकालेर खायो, सारा ग्वालाहरूले माखन खाए। भनिदिनु राधे राधे। कति सुन्दर सङ्केत छ आमा, भक्तिको माखन चाहिन्छ कि चाहिँदैन हामीलाई भन्नु त?
यदि हामीसँग भक्तिको माखन छ त हामीसँग प्रभु हुनुहुन्छ, भक्तिको माखन छैन त भगवान हुनुहुन्न। यदि भक्तिको माखन चाहिन्छ भने ध्यान दिने यी ग्वालाहरूले भक्तिको माखन पाए। कसरी पाए? सबैभन्दा माथि भगवानलाई राखे। कसलाई? हामीले पनि सबैभन्दा माथि सर्वोपरि भगवानलाई राख्यौँ भने भक्तिको माखन पाइन्छ। तर दुःखको कुरा आमा, हामी धनलाई माथि राख्छौँ, हामी जगतलाई माथि राख्छौँ, हामी ठुलो पद प्रतिष्ठा नाम व्यापार परिवारलाई माथि राख्छौँ, अनि त भक्तिको माखन नपाएर हामी रोइरहेका छौँ। यदि यी सारा कुरालाई छोडेर मेरो प्रभुलाई तपाई सर्वोपरि राख्नुहुन्छ भने भक्तिको माखन अवश्य पाइन्छ। भनिदिनु राधे राधे। तर प्राथमिकता भगवानलाई दिनु पर्यो, महत्व सबैभन्दा धेर भगवानलाई दिनु पर्यो नि त। धनलाई, जनलाई, परिवारलाई, जगतलाई भन्दा भगवानलाई हामीले माथि राखेर महत्व दिएर समय दियौँ भने पक्का भक्तिको माखन चाख्न पाइन्छ। भनिदिनु राधे राधे। त यसरी गोपिनीहरू सुनाउँदैछन्, यशोदा माथि झुन्डाएर राखेको पनि सबै खाइदियो फुटाएर। अर्की गोपी भन्छे, यशोदा सुन, हेर्नु भगवानले गरेको पनि भन्दैछन्, नगरेको पनि बनाई बनाई भन्दैछन्। किन? धेरै बेर त्यहाँ बसेर प्रभुको दर्शन जो गर्नु छ। तब एउटी गोपी भन्छे, यशोदा यी सबैकोमा त कसैकोमा माखन थियो, कसैकोमा मिश्री थियो, तर म त अलिकति गरिब थिएँ, मेरो घरमा न माखन न मिश्री केही थिएन। एक दिन तेरो छोरो चोर आयो, सारा भान्सामा छान्यो, केही भेटेन, कस्ता गरिब रहेछन् भन्दै बडबडायो। मेरी छोरी थी सानी 8 वर्षकी, जो हौवा भनेपछि साह्रै डराउने। हौवा भनेको बुझ्नुहुन्छ? भूत। के तर्साउने भूत। ए नानी हो, डर लाग्छ हौवासँग? डर लाग्छ? लाग्दैन? अब एकछिनमा लाग्छ, कुरा सुनायो। साह्रै डराउने हौवासँग तेरो छोरो आयो, सुतिरकी मेरी छोरीको लामो चुल्ठो बाटेको थियो, समार त्यो त्यसमा डोरी बाँधो अनि खाटको खुट्टामा त्यो चुल्ठो बाँधिदियो, अनि कानमा गयो मेरो छोरीको, अनि कानमा भन्यो हौवा। मेरी छोरी तर्सेर उठी, कपाल तानियो, आमा हौवाले तान्यो। म दौडिएर गएर हेरे कस्तो हौवा आएछ भनेको यशोदा, खिड्कीबाट तेरो हौवा भाग्दै रहेछ। भनिदिनु राधे राधे। सुनेर खुब हाँसिन् यशोदा, राम राम राम, यो के गर्छ कृष्ण। अनेक विध यहाँ उलाहना पोल सुनाए, भएका नभएका सबै यहाँ सुनाउँछन्। तब माता यशोदा भन्छन्, हेर गोपिनी हो, यसरी मेरो छोरोको बदनामी नगर, जबसम्म रङ्गे हात पक्रिँदैनौ म विश्वास गर्नेवाला छुइनँ। जुन दिन समात्छौ रङ्गे हात समातेर ल्याउनु, त्यही दिन म विश्वास गर्छु। त्यही गोपी मध्ये एउटी गोपी थिई प्रभावती, बडा अकडु थिई। हेर यशोदा, तेरो छोरोलाई रङ्गे हात समातिन भने मेरो नाम प्रभावती होइन। ल ठिक छ, जा, जुन दिन समात्छस् लिएर आइज, त्यही दिन यसको जे उपचार गर्नु म गर्छु। पठाइदिन सारा गोपिनीहरूलाई। भगवान कुदेर अर्को बाटो गएर बाटो छेकेर, ए गोपिनी हो, तिमीहरूले के पङ्गा लिएको? जो गरे त्यो त सुनायौ सुनायौ, जो मैले गर्दै गरिन त्यो चाहिँ किन सुनायौ? हेर, जो जो मैले नगरेका सुनायौ नि, ती सबै काण्ड म गरेर देखाइदिन्छु। प्रभावती सूर्यएर आइछ, ए कृष्ण सक्छस् भने मेरो घर आइज माखन चोर्न।
रङ्गे हात समातेर आमाको कुटाइ खुवाइन भने मेरो नाम प्रभावती होइन। भगवान भन्नुहुन्छ त आफ्नो नाम बदल्न तयार हुँ, म आज आउँछु, भोलि आउँछु, पक्का आउँछु, आएर तेरो घरमा माखन चोरेर खाइन भने म पनि नन्दको छोरा होइन। गई प्रभावती, तर ऊ घर पुगेकै थिएन। मण्डली लिएर भगवान पहिला पुग्नुभयो, सारा माखन मिश्री खानुभयो, अनि भुइँमा सबै नौनी घिउले पोती दिनुभयो। दैलोको ठिक्क पाइला राख्ने ठाउँमा यत्रो घिउको डल्लो राखिदिनु भयो। अनि सब साथीहरूसँग लुकेर प्रभावतीलाई पर्खेर बस्नुभयो। प्रभावती मुरमुरिँदै आई, त्यो कृष्णलाई मैले जानिरहेछु। दैलो खोली जसै टेकी माखनमा डल्लोमा पाइला पर्यो, चिप्लेर यसरी लडी आमा टाउकोमा आलु फलेछ। फेरि उठ्न खोज्छे, फेरि चिप्लेर लड्छे, फेरि अर्को आलु फलो। अब त विचार गरिछ होइन उठेर होइन घिस्रेर निस्किनुपर्छ होला। त्यति नै बेला सारा ग्वालाहरू हाँसे, यसो हेर्छे सारा मण्डली छ। भगवान भन्नुहुन्छ, देखिस् प्रभावती, मसँग पङ्गा लिन्थिस्, फलो होइन तालुमा आलु। सुती सुती भन्छ, हेर कृष्ण, अब उठौँ भने फेरि लडिहालिन्छ। हेर कृष्ण, सक्छस् भने भोलि आइज। भगवान भन्नुहुन्छ भोलि आउँछु, हेर। जानुभयो त्यो दिन, कसो कसो उठी प्रभावती। अब भोलि के गरिछ, ठुलो आँगन थियो, एउटा दैलो थियो, गेट त्यही थियो, अरू सब खिड्की थुनी सबै मटकी माखन मिश्री आँगनको बिचमा लुकेर बसी। मण्डली आए, ग्वाल बालहरूले खाए, अनि भने कृष्ण अब त पनि खा, हामी हेर्छौँ मान्छे। अब भगवानले जसै हात हाल्नुभयो, प्रभावती कहाँ थिएको नि, दौडिएर आई, च्याप्प हात समाई, आज रङ्गे हात समातेको छु, हिँड यशोदाबाट। भगवान ग्वालाहरूलाई हेर्छन्, एक केटा हो बचाओ न। ग्वालाहरू भन्छन् अब त आफै निपट, तै होस् सरदार, हामी चाहिँ भाग्यौँ, सब भागेछौँ। अब यहाँ प्रभावती भन्छे, ल कृष्ण हिँड छिटो यशोदा भए ठाउँ। भगवान भन्नुहुन्छ त्यता नजाउँ न, हाइकोर्टतिर, यतै लेनदेन गरेर कुरा मिलाउँ। बिल्कुल हुँदैन। प्रभावती विचार गर्छे आज सही मौका छ, यसलाई नचाएर हेर्नु पर्यो, यसै पनि यसलाई हेर्दा कति आनन्द आउँछ, अझै यो नाच्यो भने कति आनन्द आउँछ होला। मान्छे हेर, तँलाई म छोड्दिनँ, आज कुटाइ खुवाउँछु भनेर। प्रभावती छोड्दैन, हेर मेरो माया लाग्दैन, ठिक छ म छोडिदिन्छु, तर त नाच्नुपर्छ। भगवान भन्नुहुन्छ म नाचिहाल्छु नि, हात छोड त। प्रभावती भन्छ म तँलाई चिन्दिनँ र, हात छोड्ने बित्तिकै त टाप लाग्छस्, मलाई थाहा छ। तानी तानी गइछ, सारा ढोका दैलो बन्द गरी अनि छोडिदिल नाच। आमा शेष महेश गणेश दिनेश सुरेश हुजाए निरन्तर ध्यावे, ताहे अहिरकी छोहरिया छछियावर छाच पे नाच नचाए। म सदा भन्छु सारा दुनियाँलाई नचाउने प्रभु आज गोपिनीको डरले नाच्दै हुनुहुन्छ। भगवान एकछिन ठुमुक ठुमुक नाच्नुभयो अनि भन्नुभयो म थाके, म सक्दिनँ अब। प्रभावती भन्छ खबरदार, कति पनि भएको छैन, अरू नाच। फेरि एकछिन नाच्नुभयो अनि भन्नुभयो अब त सक्दिनँ, हिँड यशोदाबाट भन्दा अरे प्रभावती छोड्न, अब त जान दिएन। अह बिल्कुल दिन्न, अझै नाच त। बिचरा पसिना पसिना हुनुभयो प्रभु। अनि त हद भयो र भन्नुभयो ए प्रभावती अब यशोदाकोमा लैजा कि नन्द बाबाकोमा लैजा, म डराउँदिनँ, अब म बिल्कुल नाच्दिनँ। पक्का नाच्दैनस् न? हिँड यशोदा भए ठाउँ, पक्रिछ हातमा लिएर गइछ। भगवान सोच्नुहुन्छ यो त बडा हठी रहेछ, साँच्चै लाँदैछ, अब के उपाय गरौँ। अलि पर जाँदा त्यही प्रभावतीकै देवर रहेछ आमा, बडो पेटुनी, पेटु भनेको भुक्खड, खान्न पायो भने खाएको खाएकै, अनि कसैले खुवाउँछ भन्यो भने जहाँ पनि पुगेर खाइहाल्ने यस्तो थियो। देखेछ कृष्णलाई, त्यो पनि त्यही चोर मण्डलीकै सदस्य थियो। चोरहरूको आफ्नै भाषा हुन्छ आँखाको चालमा। सोधेछ, ए कृष्ण, मेरी भाउजूले कहाँ लगेको तँलाई? भगवानले मौका पाउनुभयो, भन्नुभयो हेर्न, माता यशोदाले बिहानै भक्कु माखन मिश्री खुवाएको, तेरी भाउजूले बाटैमा भेटी अनि जबरजस्ती गर्छे, हिँड तँलाई आज माखन खुवाउँछु मिठो मिठो भन्छे। मेरो पेट भरिएर फुल्लिएर एक अलिकति पनि भित्र म हाल्न सक्दिनँ, तर तेरी भाउजू जबरजस्ती गर्दैछ। तब देवरले भनेछ, त्यसो भए सुन्न कृष्ण, अलिकति मलाई मिलाइदेन खाने, खान्छस् त भन्दा किन नखानु, खान्छु। त्यसो भए मेरो छेउमा हिँड त पनि। अब त प्रभावतीको छेउछेउमा उसको देवर पनि हिँड्न थालेछ। आमा यहाँ अलि अगाडि जानुभयो, भगवान भन्नुहुन्छ, हे प्रभावती, भन, माखन चोर भगवान की। आज प्रभावती जाँदैछ भगवानलाई यशोदा भए ठाउँमा रङ्गे हात समातेर देखाउन। भगवानले देवरलाई छेउमा राख्नुभयो, हिँड खान पाउँछस्। अलि पर जाँदा भगवान भन्नुहुन्छ, ए प्रभावती, तँलाई लाज शरम केही छैन नि भन्नुभएछ। किन के भो कृष्ण? बजार बीचमा हेर, ससुराहरू घुम्दैछन्, ठुला बडा घुम्दैछन्, त एउटी बुहारी भएर यसरी शिर नढाकी कसरी हिँडेकी? प्रभावती विचार गर्छे, कुरा त सही हो, शिर त ढाक्नुपर्छ। हेर्नु, आज पनि वृन्दावन जानु आमा, कतिजना हुनुहुन्छ वृन्दावन जाने? यहाँ हात उठाउनु त, एकजना, दुईजना, तिनजना। वृन्दावनमा नि आमा आज पनि बुहारीहरूले घुम्टो ओढ्छन्, सुन्नै कुरा, तर घुम्टो कत्रो ओढ्छन्, तलसम्म एकदम सिधा भुइँ मात्रै देखिन्छ, वरपर देखिँदैन। सुन्नु, भगवान भन्नुहुन्छ, हे प्रभावती, यो पुरा भरि बाजारमा तैँले घुम्टो पनि नओढी, शिर नढाकी यत्तिकै खुले आम घुम्नु तँलाई शरम लाग्दैन? अलिकति बुहारी जस्तै भएर त हिँड, घुम्टो लगा भनी भन्नुभएछ। साँच्चै प्रभावतीले घुम्टो ओढी छ ग्वाप्प यहाँ तलसम्मको। अब के देख्दैछे? सिधा भुइँ अनि आफ्ना खुट्टाहरू मात्र देख्दैछे। त्यति नै बेला भगवान अलिक अगाडि गएर भन्नुभयो, प्रभावती, तँ त कति निर्दयी रहेछस्, तेरो मनमा दया अलिकति छैन रहेछ। अब के भयो तँलाई कृष्ण? यो हात कहिलेदेखि निमोठेको तैँले? कति दुखी सको मेरो कलिलो हात। त आमालाई भनिदिन्छस् नि मैले माखन चोरेको, जा म पनि भनिदिन्छु, यसले मेरो हातै भाँचिदिई भनिदिन्छु। दया लागेछ प्रभावतीलाई। तब भन्छे, भन के गरौँ भन्दा त्यो यो देब्रे हात छोड, मेरो दाहिने हात समात भन्नुभएछ। तब प्रभावतीले ल ठिक छ, ले तेरो दाहिने हात भनेर जसै भगवानलाई छोडिदिई, देवरको हात लगेर प्रभावतीको हातमा भगवानले दिनुभयो। भाग्दै भाग्दै गएर माता यशोदा भए ठाउँमा, आमा भोक लाग्यो माखन दिनु। माता यशोदा काखमा राखेर माखन खुवाउँदै हुनुहुन्छ। प्रभावती देवरलाई समातेर आइपुगी। ए यशोदा, त भन्थिस् रङ्गे हात समात बाहिर निस्की, आज तेरो छोरो त्यो चोरलाई रङ्गे हात समातिरछु। भगवान काखमा बसेर भन्नुहुन्छ, आमा तपाईँको अर्को पनि छोरो छ भन्नुहुन्छ। माता यशोदा भन्छन्, होइन नानी, मेरो त तै होस् एउटा छोरो। अनि त्यो बाहिर को हो भन्दा हिँड जाउँ हेरौँ।
तब माता यशोदा प्रभु दुवै जानुभयो, घुङ्घट लगाएकी छ प्रभावतीले। अनि माता यशोदा भन्छन्, ए प्रभावती, यहाँ नन्द बाबा पनि छैनन्, कोही पुरुष छैनन्, यो घुङ्घट खोल, एकपल्ट हेर। जब प्रभावतीले घुङ्घट खोलेर हेरी, भगवानको ठाउँमा आफ्नै देवरलाई भेटी, बडा रिस उठेछ, दुई थप्पर हान्दी। बिचरा देवर रुँदै रुँदै भगवानसँग भन्छ, ए कृष्ण, माखन खान पाइन्छ भनेर आएको, झापड खाइयो। भनिदिनु राधे राधे। त कालै भएछ, अब के भन्नु ला। प्रभावती सारा उसको उपाय उपक्रम यहाँ समाप्त भयो। आज भगवानलाई समातेको, तर भगवानलाई समात्न सकिन, लज्जित भएर फर्केर गई। भगवान फेरि घुमेर पुग्नुभयो बाटो छेक्न। ए प्रभावती, लिन्थिस पङ्गा, आज खाइस् नि त होइन। आज बडा रिसाई प्रभावती, केही भन्न सकिन। आमा, यसरी अनेक विध प्रकारले भगवानले वृन्दावनमा घर घर गएर माखन मिश्री खानुहुन्थ्यो, माखन चोर्नुहुन्थ्यो, हाँडी फोर्नुहुन्थ्यो। कति सुन्दर अर्थ छ आमा, यो मन माखन हो। के हो? भगवानलाई चित्त चोर भनिन्छ नि त, तर उसैको चित्तलाई प्रभु चोरेर आफ्नो बनाउनुहुन्छ, जसको चित्त माखन जस्तो कोमल छ। कुरा सुन्नु, जसको मन आमा माखन जस्तो कोमल छ, आहा, उसैको मनलाई मेरो प्रभुले चोर्नुहुन्छ। र जसको मन हाँडी जस्तो मटकी जस्तो कठोर छ, त्यसलाई फोड्न पनि भगवानलाई खुब आउँछ। आमा, हामी भगवानका दासहरू, हामी भगवानका भक्तहरूले आफ्नो मनलाई माखन जस्तै कोमल बनाउनु पर्छ। म सदा निवेदन गर्छु, कोही दीन दुखी देख्नुभयो आमा, उसको दुःखलाई आफ्नो दुःख मान्नु। जसले दीन दुखीको दुःखलाई आफ्नो दुःख मानेर रुँदै गरेकाको आँसु पुछिदिन्छ, कोही भोका छ दुई गाँस खाइदिन्छ, कोही कसैको वस्त्र छैन वस्त्र दिन्छ। आमा, त्यस्तालाई देखेर भगवान, आहा, त्यस्तालाई त भगवानले माखन जस्तै आफ्नो बनाउनुहुन्छ। हिजो पनि म निवेदन गर्दै थिएँ, हामी मन्दिरमा गएर भगवानलाई खुब माखन मिश्री चढाउँछौँ, तर कोही भोका प्यासा रोइरहेका हुन्छन्, तिनीहरूमा ध्यान दिँदैनौँ। कुनै भोकोलाई भोजन दिनु भगवानलाई 56 भोग चढाए भन्दा महान हो। कुनै रुँदै गरेको को आँसु पुछिदिनु शिवजीलाई जल चढाए भन्दा श्रेष्ठ हो। पूजा गर्न मन्दिर गएका ती भक्तहरूलाई मानव भगवान भन्न चाहनुहुन्छ। होती आरती बजते शंख पूजा में सब खोए है, मंदिर के बाहर तो देखो भूखे बच्चे सोए हैं, एक निवाला इन्हें खिला दो प्रसाद मुझे चढ़ जाएगा, मेरे दर पर मागने वालों बिन मागे मिल जाएगा। मानव भगवान भन्न चाहनुहुन्छ, दीन दुखीको दुःखलाई देखेर जसको हृदय द्रवीभूत हुन्छ, पग्लिन्छ, आँखा रसाउँछन् आमा, यस्ता कोमल मन जसको छ नि उसलाई त भगवानले आफ्नो बनाउनुहुन्छ। भनिदिनु राधे राधे। त यो माखन चोरी लीला अझै विस्तृत विशाल र लामो छ, तर समयको अभावले ती सारा विस्तारहरूलाई हामी संक्षेपमा नै माखन चोरी लीला सुन्दै सुन्दर भजन माखन चोरीको सुनेर अगाडि भगवानका
मैया मोरी मैया मोरी मैया मोरी मैया मोरी मैया मोरी, मैं नहीं माखन खायो। मैया मोरी मैं।
के पाछे तूने मधुबन मोहि पठायो। भोर भयो गैयन के पाछे तूने मधुबन मोहि पठायो। चार प्रहर बंसी बट भटक्यो, चार प्रहर बंसी बट भटक्यो, साँझ परे मैं घर आयो, साँझ परे मैं घर आयो रे मैया मोरी, मैं नहीं माखन खायो रे मैया मोरी, मैं नहीं माखन खायो। मैया मोरी मैं बालक बहियन को छोटो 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 छोटो। मैया मोरी मैं बालक बहियन को छोटो, ये छीको की विधि पायो, ये छीको की विधि पायो। ग्वाल बाल सब बैर पड़े हैं, पर बस मुख लपटायो रे मैया मोरी, मैं कब माखन खायो रे मैया मोरी, मैं नहीं माखन खायो। मैया ये ले अपनी लट्टू की कमरिया, मैया मोरी ये ले अपनी लट्टू की कमरिया, तूने बहुत ही नाच नचायो। सूरदास तब हसी यशोदा, सूरदास तब हसी यशोदा, लौर कंठ लगायो, लौर कंठ लगायो रे मैया मोरी, मैं नहीं माखन खायो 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 रे मैया मोरी, मैं नहीं माखन, मैं नहीं माखन, मैं नहीं माखन खायो।
त भगवान माखन चोरका अनेकविध लीलाहरू हामीले सुन्यौँ। त एक दिनको कुरामा सारा गोप ग्वाल बलरामजीले सहित भएर माता यशोदा भए ठाउँमा गएछन्। आमा सुन्नु कुरा, तेरो छोरो कृष्णले माटो खाएछ। माता यशोदा विचार गर्छिन्, हिजोसम्म गोपिनीहरू आउँदै थिए र भन्दै थिए माखन खायो, मिश्री खायो, आज ग्वालाहरू आएर भन्दैछन् माटो खायो, भोलि थाहा छैन के के खाला।
अब यसलाई धेर छाडा छोड्नुहुन्न, गाली गर्नु पर्यो भनेर भगवानलाई बोलाउनु भयो, ए कृष्ण यहाँ आइज। भगवान जानुभयो डराउँदै डराउँदै, भन सत्य सत्य तैँले माटो खाइस् कि खाइनस्? भगवान भन्नुहुन्छ, आमा मैले खाइन माटो। नाहम भक्षितवान अम्ब सर्वे मिथ्या विशंसिनः। यी सबैले ढाँट्दैछन् तपाईँलाई, मैले माखन खाएको छैन, तपाईँलाई थाहा छ नि म कहिले ढाँट्दिनँ। माता यशोदा भन्नुहुन्छ, अँ त कतिको सत्यवादी हरिश्चन्द्र हो मलाई थाहा छ, यी सबै ढटुवा हुन्, त मात्रै सत्यवादी नि। हजुर भन्नु। यदि तपाईँलाई विश्वास लाग्दैन भने नि आमा हेर्नु न त मेरो मुखमा, यदि सत्य गिरस्तरहि समक्षम पश्य मे मुखम। भगवानले किन हेर्नु भन्नुभयो भने नि आमा, भगवानलाई विश्वास थियो कि हेर्नु भन्दा त माताले ए खाएको छैन होला भनेर छोडिदिनुहुन्छ, तर आमाले छोड्नु भएन, आगर भन्नुभयो। अब भगवानलाई चिन्ता भयो, मुखमा माटो छँदैछ, आ गर्दा त माटो भेट्छिन् र खुब धुलाई हुन्छ, के गर्ने? तब हेर्नु भगवानको दुईटा शक्ति हुन्छ, माधुर्य शक्ति अनि ऐश्वर्य शक्ति। ऐश्वर्य शक्ति भनेको भगवान जो सारा संसारलाई बनाउनुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ, जो गर्ने नगर्ने सम्भव असम्भव हर चिज जो गर्न सक्ने शक्ति छ त्यसलाई ऐश्वर्य शक्ति भनिन्छ। भने जो तिनै जगतका सर्जक, पालक र संहारक प्रभु माखन चोरी लीला गर्नुहुन्छ, ब्रज भूमिमा जन्म लिएर आहा घर घर जानुहुन्छ, सुन्दर सुन्दर जो ब्रज लीला छ, यो माधुर्य लीला, जो अनन्त शक्तिहरू भित्र छन् ती सारा शक्तिलाई लुकाएर सामान्य जो लीला गर्नुहुन्छ यसलाई माधुर्य लीला भनिन्छ। आज भगवान फस्नु भयो नि त, यहाँ माटो छ मुखमा, आ गर्दा खाइन्छ कुटाई। तब यत्रो बेर त माधुर्य शक्तिले काम गर्दै थियो, अब ऐश्वर्य शक्तिले विचार गरिछ, म हुँदा हुँदै मेरो प्रभुले धुलाई खानुभयो भने त म मेरो हुनु नहुनु व्यर्थ छ। तब अब अलिकति ऐश्वर्य शक्तिले खेल देखाएछ। भगवानले आ गर्नुभयो, जसै मुख आ गर्नुभयो मेरो प्रभुले, माता यशोदा हेर्छिन् भगवानको मुखभित्र अनन्त कोटि ब्रह्माण्डहरू खेलिरहेका छन्, अनन्त कोटि ब्रह्मा अनन्त कोटि ब्रह्माण्डको सृष्टि गर्दैछन्, अनन्त कोटि विष्णुहरू अनन्त कोटि ब्रह्माण्डको पालन गर्दैछन्, अनन्त कोटि शेष महेश गणेश दिनेश सुरेश यस्ता अनेक विध देवताहरू भगवानको मुखभित्र देख्नुभयो। करोडौं ब्रह्माण्ड बीच आफ्नो ब्रह्माण्ड, अनि त्यसमा पनि अनन्त पृथ्वीहरू थिए, त्यसमा आफ्नो पृथ्वी देख्नुहुन्छ, त्यसमा पनि भारत भूमि देख्नुभयो, मथुरा देख्नुभयो, वृन्दावन देख्नुभयो, अनि वृन्दावनमा पनि नन्द भवन देख्नुभयो। नन्द भवनको आँगनमा भगवानकै मुखभित्र यशोदाले भगवानकै मुख हेर्दै गरेको, भगवानकै मुखभित्र माता यशोदाले देखिन्, सारा दिमाग घुम्यो, यो के देख्दैछु, चिमोट छिन् सपना त होइन, दुख्छ सपना त होइन, आफूलाई थप्पर हान्छिन्, म के देख्दैछु, यो आँखाको बुढो भएर आँखाले केही यताउता गडबडी गरेको त होइन, आँखा मिची मिची हेर्दा पनि त्यही नजारा छ, पक्कै पनि केही भयो, यो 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 मेरो छोरो मेरो छोरो होइन, यी त भगवान होलान्। जसै हात जोड्न थालिन् यशोदाले, भगवान विचार गर्नुहुन्छ, लु भयो बर्बाद, अब माताले मलाई भगवान मानिन् भने आलमारीमा राखिदिन्छन्, चिसो पानीले नुहाइदिन्छन्, कुहिएका पान सुपारी चढाउँछिन्, अनि फुल मिठाई लगेर खाइदिन्छन्, काँचो पिठोलाई अपुङ्गो भनेर लगाइदिन्छन्, न माखन पाइयो न आमाको काख पाइयो, न मिसरी पाइयो, सबैबाट वञ्चित भइन्छ। भगवान हुन कहाँ सजिलो छ आमा, बडा दुःख। मिठो मिठो मान्छे खान्छन्, उब्रेका प्रभुलाई चढाउँछन्, 5000को साडी आफू लाउँछन्, यताबाट हेर्दा पर सबै देख्ने तुल भगवानलाई चढाउँछन्, राम्रा पान सुपारी बजारबाट मगाई मगाई यता हाल्छन्, चाबोको पत्ता र दुलो पिठो हुने डल्लो सुपारी प्रभुलाई चढाउँछन्। भगवान हुन बडा गाह्रो छ, भनिदिनु राधे राधे। तब भगवानले मायाको विस्तार गर्नुहुन्छ। अनेकविध प्रभुका माया छन्। एउटा माया हुन्छ स्वजन मोहिनी माया, अर्को हुन्छ विमुख जन मोहिनी माया, अनि अर्को हुन्छ स्वमोहिनी माया। तीन प्रकारको माया बताइयो। एउटा हुन्छ विमुख जन मोहिनी माया, यानि भगवानले असुरहरूलाई, राक्षसहरूलाई, दुष्टहरूलाई मोहित गर्न जुन मायाको प्रयोग गर्नुहुन्छ यसलाई विमुख जन मोहिनी माया भनिन्छ भने जब आफ्नालाई अलिकति छल्न माया प्रयोग गर्नुहुन्छ, जस्तै माताले घरिघरि चिन्नै खोज्नुहुन्छ भगवान भनेर, तर कसरी कसरी छल्नुहुन्छ, तब त्यो जो प्रयोग गर्नुहुन्छ माया त्यसलाई वैष्णवी माया अथवा स्वजन मोहिनी माया भनिन्छ भने अर्को माया छ आमा, जुन मायाले प्रभु आफै मोहित हुनुहुन्छ त्यसलाई स्वमोहिनी माया भनिन्छ। जसलाई हेर्नु, सारा संसारले जब भगवानलाई देख्छ जगत मोहित हुन्छ। कामदेव यति सुन्दर छ, सारा जगतको सुन्दरतालाई हराइदिन्छ कामदेवले। तर जब कामदेवले मेरो प्रभुलाई देख्छ आमा, प्रभुको सुन्दरताको अगाडि कामदेव सारा फिका हुन्छ। तर तिनै कामदेवलाई जित्नेवाला मदनको त्यो सुन्दरतालाई मोहित गर्ने, जगतलाई मोहित गर्छ मदनले। मदन भनिन्छ कामदेवलाई। त कामदेवलाई मोहित गर्नुहुन्छ मेरो श्याम सुन्दरले, अनि भगवानलाई मदन मोहन भनिन्छ। मदन कामदेव, मदनलाई मोहित गर्ने मदन मोहन भगवान, र अझै मदन मोहनलाई पनि मोहित गर्ने मदन मोहन मोहिनी भनेकी चाहिँ भगवती राधा रानी। भनिदिनु राधे राधे। जगत कामदेवसँग मोहित छ, कामदेव प्रभुलाई देखेर मोहित, भगवान चाहिँ राधा रानीलाई देखेर मोहित। हेर्नु, तीन प्रकारको माया, एउटाले दुष्टहरूलाई मोहित बनाउनुहुन्छ, एउटाले आफ्नालाई मोहित बनाउनुहुन्छ, अनि अर्की राधा रानी जसलाई देखेर आफै मोहित हुनुहुन्छ। त आज यी मायाहरूमा भगवानले वैष्णवी मायाको प्रयोग गर्नुभयो। माताले झन्नै चिन्नु भएको है भगवान भनेर, तब भगवानले माया ठक्कै राखिदिनु भयो। सारा मुखका सारा ती ब्रह्माण्डका दृश्य सबै हराए अनि सबै शान्त भयो। माता यशोदा होसमा आइन्, कृष्ण के गर्दैछस् त यहाँ, म के गर्दै थिएँ? भगवान भन्नुहुन्छ, आमा माखन दिन्छु भन्नु भइरह्यो, पर्खिँदा पर्खिँदा खै माखन, बस्दै गर नानी म लिएर आउँछु। भगवानले यसरी आफ्नो भगवत्तालाई बार बार लुकाउनुहुन्छ। बोल भक्तवत्सल भगवान की। अब एक दिनको कुरा आमा यशोदा माता बसिरहनु भइरहेथ्यो, भगवान कुद्दै आउनु भएछ। साँझको समय, पूर्णिमा तिथि रहेछ, आकाशमा चन्द्रमा देख्नुभयो। आमा त्यो चन्द्रमा ल्याइदिनु न मलाई। नानी त्यो धेरै टाढो छ। नाइ नाइ मलाई त चाहियो, त्यो कति सुन्दर छ, ल्याइदिनु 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 भन्नुभएछ। माता यशोदा भन्छ, नानी त्यो छोड्न चन्द्रमा। होइन आमा मलाई चाहियो चाहियो चाहियो, एकदमै जिद गर्न थाले भगवानले। तब माता यशोदा भन्छिन्, नानी यो चन्द्रमा भन्दा पनि सुन्दर केही ल्याइदे भने चन्द्रमा माग्छस् भन्दा चन्द्रमा भन्दा पनि सुन्दर? आमा यो चन्द्रमा भन्दा पनि सुन्दर चाहिँ के हुन्छ नि? माता यशोदा भन्छिन्, नानी तँलाई त्यो चन्द्रमा भन्दा पनि सुन्दर बुहारी ल्याइदिन्छु। आहा, भगवान उफ्रिनु भयो, बुहारी त्यही पनि चन्द्रमा भन्दा सुन्दर, आमा कहिले?
अब टेन्सन होला, झन् फस्यो, के भन्ने? नानी अहिले होइन कि भोलि भन्नुभएछ। आमा यो भोलि कहिले आउँछ? माता यशोदा भन्छन्, नानी त जब सुत्छस् नि, अनि त सुतेपछि जब उठ्छस् अनि भोलि हुन्छ, अनि जाउँला बुहारी ल्याउन। भगवान तब जुरुक्क उठ्नुभयो, खाटमा बस्नुभयो, आङ तान्नुहुन्छ, हाई गर्नुहुन्छ, यसो उसो गरेर डङ्गै लड्नुभयो अनि घुर्न थाल्नुभयो। 5 मिनट घुरेर जुरुक्कै उठ्नुभयो, आँखा पुस्नुभयो, आङ तान्नुभयो अनि भन्नुभयो, आमा ल म सुतेर उठे, भोलि भयो, जाउँ बारी ल्याउन भन्दिनु राधे राधे। तब नन्द बाबा आउनु भएछ। माता यशोदा भन्छन्, जा बाबालाई भन्। तब भगवान जानुहुन्छ, बाबा आमा भन्दै हुनुहुन्छ बुहारी ल्याउनु पर्छ अरे मेरो, कहिले ल्याउनु भन्दा, नानी म हिजो गइरहेको थिएँ हेर्न, जाउँ न पर्सि जानुपर्छ जन्ती लिएर। पक्का हो बाबा भन्दा, पक्का, चन्द्रमा भन्दा सुन्दरी हो बुहारी भन्दा झन् सुन्दरी छे नि। भगवान त नाच्न थाल्नुभयो, नाच्दै हुनुहुन्थ्यो। गोपिनीहरूले देखेछ, ए कृष्ण किन नाच्दैछ? तिमीहरूलाई के थाहा, मेरो त बिहे हुनेवाला छ, चन्द्रमा भन्दा सुन्दरी मलाई त बुहारी ल्याइदिनुहुन्छ आमाले। गोपिनीहरूले भने, कसले दिन्छ तँलाई छोरी, हेरेको छस् ऐना, त कालेलाई कसले दिन्छ छोरी? रिस उठेछ भगवानलाई, कसलाई काले भन्दैछस्, त काली, तेरो बाउ काले, तेरो आमा काली, तेरो खानदान काली। अझै जिस्काएछन्, जानिस् तँलाई दिँदैनन्। भगवानलाई रिस उठेछ, लट्ठी बोकेर खेदाउन थाले। नन्द बाबाले समात्नु भयो, होइन होइन बाबु, पक्का बुहारी ल्याइदिन्छु, तँलाई दिइहाल्छन्। अब त यहाँ ग्वाल बाल खेल्दै रहेछन्, सुन्नु, ग्वाल बाल खेल्दै गरेको ठाउँमा भगवान जानुभयो, एकदम खुसी हुनुहुन्छ आज भगवान। मधुमङ्गल श्रीदामा तनसुखा मनसुखा भन्छन्, ए कृष्ण यो खुसीको राज के हो, किन यति धेरै खुसी? तनसुखा मनसुखा भन्छन्, तँलाई के, तिमीहरूलाई के थाहा? भगवान भन्दै हुनुहुन्छ, तिमीहरूलाई के थाहा, मेरो बिहे हुनेवाला छ। सबै हाँसेछन्, राम राम राम, अनुहार हेर न यसको, दुधको दाँत झरेको छैन, बे गर्छ अरे। भगवान भन्नुहुन्छ, ए ग्वाला हो, बाबाले भन्नुभएको पक्का बे हुन्छ, भोलि नै जाँदैछौँ हामी बुहारी ल्याउन। फेरि हाँसेछन्, तँलाई कसले दिन्छ, हुँदैन तेरो बे। भगवानलाई रिस उठेछ, हेर बे भयो भने म तिमीहरूसँग खेल्दै खेल्दिनँ। ग्वालाहरूले भनेछन्, हामीसँग नखेले कहाँ जान्छस् त, को छन् तेरा? भगवान भन्नुहुन्छ, हिजोसम्म कोही थिएन, भोलि बे हुन्छ नि, अनि म ससुरालीमै गएर बस्छु, खेल्दिनँ तिमीहरूसँग भन्नुभएछ। भन्दैन राधे राधे। यसरी सुन्दर सुन्दर लीला प्रभु गर्नुहुन्थ्यो। एक दिनको कुरामा माता यशोदा आज भगवानको लागि दधि मन्थन गर्दै हुनुहुन्छ। यहाँ शुकदेव स्वामी वर्णन गर्नुहुन्छ, एकदा गृहदासीषु यशोदानन्द गेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। कति मिठो वर्णन। आमा माता यशोदाले हातले भगवानको लागि माखन बनाउँदै हुनुहुन्छ, मुखले भगवानकै नाम गाउँदै हुनुहुन्छ, त भगवानका बाल लीलाहरूलाई सम्झँदै हुनुहुन्छ। कति राम्रो कुरा। यति नै बेला भगवान दौडिएर आउनुभयो, आमा मलाई भोक लाग्यो, छिटो माखन दिनु। माता भन्छिन्, अरे माखन बनिँदैछ, पख। अह म पख्दिन, अहिले दिनु। अरे पख्न बाबु। अह आमा मलाई चाहियो चाहियो चाहियो। तब माता भन्छिन्, अहिले माखन छैन, आइज दुध पिलाउँछु। आमा काखमा राखेर दुध पिलाउन थाल्नुभयो। आहा, कथाले कति मिठो संकेत गर्दैछ। माता जब दधि मन्थन गर्दै थिइन्, तन पनि भगवानको सेवामा लागिरथ्यो। भगवानको लागि जो बनाउँदै हुनुहुन्थ्यो माखन, मनले पनि उनैको चिन्तन गर्दै थियो अनि मुखले वाणीले पनि प्रभुकै गुण गाउँदै थियो। आहा, अनि त भगवान दौडिएर आउनुभयो। मानव भगवान भन्दै हुनुहुन्छ भक्तहरूलाई कि जब तन मन वचन एकैचोटि ममा लाग्छ, सुन्नु आमा, मनस्येकम कर्मस्येकम वचस्येकम महात्मना, मनस्यन्यत वचस्यन्यत कर्मस्यन्यत दुरात्मना भनिन्छ आमा। मुखले त भन्दैछ राम, भित्र चल्दैछ अर्कै काम। हुँदैन त्यसरी भक्ति, हुँदैन त्यसरी भजन। बसेका छौँ कथामा, तन त छ यहाँ, मन पुगिरहेछ देन्ताम बजार, गान्तोक बजार, गेजिङ बजार। हुँदैन त्यसरी। तपाई तनसँग यहाँ बस्नुभयो, मन घुम्न गयो भने तपाई कथामा त बस्नुहुन्छ, तर कथा तपाईमा बस्दैन नि त। जबसम्म कथा तपाईमा बस्दैनन्, ती कथाले तपाईका व्यथालाई शान्त गर्दैनन्। एकचोटि भनिदिनु राधे राधे। आमा, भगवान तब आउनुहुन्छ जब तपाईको तन पनि प्रभुमा, मन पनि प्रभुमा, वचन पनि प्रभुमा, एकैचोटि तन मन वचन भगवानमा लाग्छ आमा, तब भक्ति सिद्ध हुन्छ, मेरो प्रभु प्रकट हुनुहुन्छ। भनिदिनु राधे राधे। अझ भित्र भान्सामा दुध बसाउनु भएको रहेछ आमाले। भगवानले भन्नुभयो, आमा काखमा बसेर, भन् नानी, तपाईलाई यो छोरा प्यारो लाग्छ कि त्यो चुलामा बसाएको दुध प्यारो लाग्छ भन्नुभएको छ। माता भन्छन्, बाबु त्यस्ता अनेक दुध व्यर्थ छन् तेरो अगाडि, त त मेरो मुटुको टुक्रा होस्। त्यति नै बेला दुध उम्लेर पोखिन थालेछ। भगवानलाई भुइँमा राखेर कुदेर गइन्, आगो ओझाइन्। भगवान विचार गर्नुहुन्छ, अहिले भन्नुहुन्थ्यो म मुटुको टुक्रा, अहिले त्यो दुध पोखिँदा मलाई भुइँमा फ्याँक्ने। बडा रिस उठेछ प्रभुलाई। यहाँ कति मिठो कथा आउँछ आमा, यी दुधहरू किन उम्लिएर पोखिए? मानौ यहाँ विद्वानहरू भन्छन् यी दुध सामान्य होइनन्, वृन्दावनका हर एक चिज सामान्य छैनन्, सबै नर नारीहरू देव अनि देवीहरू छन्। सारा चरा मुसादेखि लिएर लता वृक्ष हर चिज ठुला ठुला तपस्वी ज्ञानी ध्यानी योगी महात्माहरू छन्। किन? भगवानको संसर्ग पाएर जीवनलाई धन्य बनाउन खोज्दैछन्। आज ती जो दुधहरू थिए नि, यी ठुला ठुला ऋषिहरू थिए जो भगवानसँग एक हुन चाहन्थे, भगवान भित्र पुग्न चाहन्थे, भगवानको यो अधर सुधाको संसर्ग चाहन्थे, भगवानको उदरमा पसेर सदाको लागि शान्त हुन चाहन्थे। तब ती ऋषिहरू आहा घाँस बनेर वृन्दावनमा जन्मिए। त्यही घाँस जब गाईले खाए, ऋषिहरू भित्र पुगेर दुध बनेर आहा यशोदाको घरमा पुगे। आमाले दुध बसाउनु हो, तर त्यति नै बेला भगवान त माता यशोदाको दुध पिउँदै हुनुहुन्छ। तब ती दुध बनेका ऋषिहरूलाई दुःख भयो कि भगवानले आमाको दुध पिउनु भयो, अब हाम्रो त यत्रो परिश्रम व्यर्थ भयो, अब के गर्ने?
अब आफैलाई फेरि आगोमा पारेर नष्ट गर्ने, फेरि घाँस भएर जन्मिने, फेरि दुध भएर आउने, फेरि पिउनु भयो भने जीवन सफल भयो। आहा, दुध पोखिन खोज्दैछन् मानौ ती ऋषिहरू, फेरि नष्ट हुन चाहँदैछन्, तर मेरी माता यशोदा कति दयालु, भगवानलाई राखेर आहा होइन होइन ऋषि हो, हजुरहरूको तपस्या व्यर्थ जाँदैन, म आगो ओझाइदिन्छु, म प्रभुसँग मिलाइदिन्छु। यो माता यशोदाले आगो ओझाउनुको यो भाव र यी भावहरू ब्रजका सन्तहरूले बताउँछन्। भन्दिनु राधे राधे। अघिसम्म भन्थिन् यशोदा दुध होइन, मलाई त छोरो प्यारो, तर अहिले दुध पोखिँदा छोरो भुइँमा फ्याँक्ने। उठे उठे रिस उठेछ भगवानलाई, उठ्नुभयो अनि बाहिर आएर हेर्दा कहिलेदेखिको पुरानो पुरानो हाँडी मटका थाक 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 पारेर राखिरथिन्, एउटा डन्ठा ल्याएर सब ड्याम ड्याम कुटेर सब फुटाइदिनु भयो। घरैभरि दही मही दधी माखन मिश्री पुरा आँगनै आँगन भयो। आएर माता यशोदाले हेर्दा त राम राम सब बर्बाद भएछ। रिसाइन् यशोदा, हे कन्हैया आज म तँलाई छोड्दिन। लट्ठी उठाउनु भयो, समात्न खेद्नुभयो, अगाडि अगाडि भगवान आमा, पछि पछि माता यशोदा। सुखदेव स्वामी भन्नुहुन्छ, आहा हे परीक्षित, जोसँग डर पनि डराउँछ, आज काललाई भयलाई भयभीत बनाउने प्रभु माता यशोदाको भयले भाग्दै हुनुहुन्छ। भाग्दै गरेको परब्रह्मको दर्शन गर परीक्षित। धेरै भगाउनु भयो। चोर जो हुनुहुन्छ हर गल्ली गल्लीको याद छ, चोरको आफ्नै बाटो हुन्छ नि त। जुन गल्ली माता यशोदा जीवनमा हिँड्नु भएको थिएन, आज भगवानले सारा गल्ली कुदाउनु भयो। ती बुढी आमा थाकेर पसिना पसिना भए, सारा श्रृङ्गार लता कपडा अस्त व्यस्त भए। ए कृष्ण पख, अब म कुद्न सक्दिनँ, पख। भगवान उभिनुभयो, आमा देख्नुभयो तपाईँको छोरो, अब हेर कृष्ण हिँड हिँड घर, अन्त यहाँ आइज छिटो। भगवान भन्नुहुन्छ त्यहाँ आए भने त्यो लट्ठीले पिट्नलाई न, होइन होइन म पिट्दिनँ नानी, तँलाई म पिट्दिनँ। सबै आमाहरू यसै भन्छन् अनि पिट्छन्। पहिला त्यो लट्ठी फ्याँक्नु, माताले लट्ठी फ्याँकिदिनु भयो, ल लट्ठी पनि फ्याँके, आइज पिट्दिनँ। पक्का पिट्नु हुँदैन नि भन्दा पिट्दिनँ। अनि के गर्नुहुन्छ? आइज म तेरो पूजा गर्छु। भगवान सब कुछ जान्ने, तर आमाको यो भाषा बुझ्नु भएन रहेछ। आमाहरूको पूजा अर्कै हुन्छ नि, खान्छ चिउरा भनेर चिउरा दिनुहुन्छ, गर्छु पूजा भनेर मजाले दिनुहुन्छ पूजा। भगवान भन्नुहुन्छ पक्का पूजै गर्नुहुन्छ भने पूजै गर्छु नानी, आइज न, पक्का हो नि, पक्का। भगवान जानुभयो बिस्तारै, जब नजिक देख्नुभयो च्याप्पै समात्नुभयो, हिँड अब तेरो हुन्छ पूजा। कान समातेर भगवानलाई लानुभयो। विचार गर्नुहुन्छ दिनदिनै यसको बदमासी बढ्दैछ, पिटौँ भने दया लाग्छ, सजाय दिनै पर्छ, के गर्ने? एउटा ओखली रहेछ, ओखलीमा राख्नुभयो अनि बाँध्न थाल्नुभयो। आमा प्रसङ्ग आउँछ, जति बाँधे पनि डोरी दुई औँली कम्ती भयो, दुई अङ्गुल पुगेन, अर्को डोरी गाँस्छिन्, दुई अङ्गुल कम्ती नै भयो। यसरी घरका सारा डोरीहरू सकिए, दुई अङ्गुल कम्ती नै भयो। बाँध्दा बाँध्दा यति धेरै मेहनत गरिन्, पुरुषार्थ गरिन्, प्रयास गरिन्, तर पनि भगवान बाँधिनु भएन। तब हारेर थाकेर हरेस भइन्, उदास भइन्। तब भक्तवत्सल प्रभुलाई दया लाग्यो, आमा थाक्नुभयो, गल्नुभयो, तब मेरो प्रभु बाँधिनु भयो। मानव ज्ञान छ, संकेत छ, यदि प्रेमको डोरीले भगवानलाई बाँध्नु छ भने आमा तपाईँ प्रयास गर्नु, बाँध्न खोज्नु। दुईटा अङ्गुल पुग्दैन, यसको अर्थ एउटा अङ्गुल यानि भक्तको पुरुषार्थ, प्रयास गर्नु पर्यो नि त। त्यसै एउटा धूप घुमाउँदा भगवान पाइन्छ र आमा? चर्चा हुँदै थियो, प्रहलाद सरिस यदि निश्चल हो, सबरी की तरह यदि व्याकुल हो, हो ध्रुवसा दृढ निश्चय वाला, तब जाके मिलेगा वो बाँसुरी वाला। सजिलै कहाँ पाइन्छ? खुब मेहनत गर्नु, खुब नाम जप्नु पर्छ। जसरी माता यशोदा पसिना पसिना भइन्, खुब मेहनत गरिन्, ठिक त्यस्तै तपाई हामीले पनि खुब भजन गर्नुपर्छ, खुब प्रभुलाई याद गर्नुपर्छ। त्यसले एक अङ्गुल डोरी थप्छ अनि अर्को अङ्गुल त आमा भगवानकै कृपा हो, भगवानकै दया हो। हामीले मात्र चाहेर हुँदैन। जबसम्म मेरो प्रभुले अपनाउन चाहनु हुँदैन, जबसम्म हजुरको त्यो पुरुषार्थ, हजुरको भक्ति, हजुरका आँखाका ती आँसुहरू देखेर मेरो दया निधिलाई दया जाग्दैन, तबसम्म मेरो प्रभु बाँधिनुहुन्न। आमा, एउटा त भक्तको प्रयास, अर्को भगवानको कृपा। जब दुई अङ्गुल डोरी थपिन्छ तब अबद्ध पनि बद्ध हुनुहुन्छ। भनिदिनु राधे राधे। त अर्को पनि भाव छ यसमा। आज पनि वृन्दावन जानु, वृन्दावनमा मन्दिर छ दामोदर। दाम भनिन्छ डोरीलाई, अनि उदर भनिन्छ भुँडीलाई, पेटलाई। माताले ओखलीमा डोरीले बाँधिदिनु भयो भुँडीमा कसी कसी, अनि भगवानको नाम पर्यो, के पर्यो? दामोदर। के भयो? तर आज पनि वृन्दावन जानु, वृन्दावनमा मन्दिर छ, नाम छ राधा दामोदर। के छ? तर बाँध्न त माता यशोदाले बाँधिन् नि त, नाम यशोदा दामोदर हुनु पर्थ्यो, राधा दामोदर किन भयो? विभिन्न ग्रन्थहरूमा कथा आउँछ। यी कथा भागवत पुराणमा त छैनन्, अन्य अनेक ग्रन्थहरू छन् जुन ग्रन्थले कृष्ण कथा गाएको छ। प्रसङ्ग आउँछ आमा, जब यशोदाले बाँध्न थालिन् नि प्रभुलाई, आहा घरका सारा डोरी सकिए, बाँधिनु भएन, सारा छर छिमेकका डोरीहरू मगाउनु भयो, बाँधिनु भएन, सारा सारा जति भए भरका ब्रजका डोरीहरू आइपुगे, भगवान बाँधिनु भएन। अन्तमा भगवती श्री राधा रानी वृषभानु दुलारी बर्सानेवारीको घरबाट जब डोरी आयो नि, अबद्ध मेरो प्रभु बाँधिनु भयो। यानि प्रेम, यानि भक्ति राधा रानी। राधा रानीलाई के भनिन्छ? भक्ति भनिन्छ, प्रेम भनिन्छ। प्रेमकै प्रतिमूर्ति साक्षात राधा रानी हुनुहुन्छ। जब हेर्नु आमा, प्रेमको आश्रय हामी लिन्छौँ तब प्रेमले नै भगवानलाई बाँध्छ। प्रबल प्रेम के पाले पड़कर प्रभु को नियम बदलते देखा, अपना मान टले टल जाए पर भक्त का मान न टलते देखा। भक्तले भगवानलाई तब बाँध्न सक्छ जब भक्तिको आश्रय लिन्छ, प्रेमको आश्रय लिन्छ। प्रेमको बन्धन नै यस्तो बन्धन हो जसले अबद्धलाई बद्ध बनाउँछ। भनिदिनु राधे राधे। अनि राधा दामोदर भनियो। अब भगवान विचार गर्नुहुन्छ, म त बन्धनमा परे, तर आफू बाँधिए तापनि कसैको उद्धार गरिदिनु पर्यो। हेर्नु, भगवान मान्छे पनि हुन सक्छ। कसरी? यो लीलाले बताउँछ। जसरी भगवान आफू बाँधिएर पनि कसैको उद्धार गर्न खोज्दै हुनुहुन्छ, मानव सन्देश दिँदै हुनुहुन्छ, दुःख आफू खपेर पनि जसले दुनियाँलाई सुख दिन्छ, आँसु आफ्नो भागमा दुनियाँलाई म हँसाउँछु, आहा जसले यसो गर्छ नि आमा, ऊ नै भगवान हुन्छ। आज दुई वृक्षहरू छन्, यमलार्जुनका वृक्षहरू, भेद एउटै थियो तर दुईपट्टि फर्केका। भगवान ओखलीमा बाँधिनु भएको छ, नारदजी आउनु भएछ, भन्नुभएछ भगवान ठिक्क पर बाँधिनु भयो नि। भगवानले पनि भन्नुभयो तपाई पनि नबाँधिएको कहाँ हो र, कहिले बाँधिए नि म भन्दा रत्नाकर डाकुले बाँधेको थियो कि थिएन? नारदजी भन्नुहुन्छ त्यति बेला म बाँधिएर पनि रत्नाकरलाई मुक्त गरिदिए, तपाईले चाहिँ कसलाई गर्नुभयो? भगवान भन्नुहुन्छ हेर्दै जाऊ नारदजी। भगवान अब ओखली झुन्डाएर दौडनु भयो, त्यो यमलार्जुन वृक्षको बीचबाट निस्कनु भयो। भगवान त छिर्नुभयो तर ओखली अड्किएछ, गडाम्म तान्नुभयो, सारा वृक्ष लड्यो, आवाजलाई रोकिदिनु भयो शक्तिले। वृक्षबाट दुई पुरुष निस्किए आमा, नलकुबर अनि मणिग्रीव। यी कुबेरका छोरा थिए, बडा धनी थिए कुबेरका छोरा। अब यसै पनि कुबेर भनेका देवताहरूका केसियर है, सारा पैसा त्यहीँ छ, सम्पत्ति त्यहीँ छ। अब त्यति धनी बाउको छोरो अझै जवान, कति घमण्ड थियो। एक दिन नुहाउँदै थिए, नारदजीलाई देखेछन्, नारदजी जाँदै हुनुहुन्थ्यो, नारदजीको अपमान गरेछन्। आमा, सन्तको भुलेर पनि अपमान नगर्नु। श्राप दिए, तिमीहरू नाङ्गै नुहाउँदैछौ, मलाई देखेर अलिकति पनि लाज शरम गरेनौ, रुख जस्तै उभिरह्यौ, जाओ वृक्ष हुनु परोस्। तब तिनै नलकुबर अनि मणिग्रीव यमलार्जुन वृक्ष भएर नन्द भवनमा उम्रिएछन्। आज भगवानको संसर्ग पाएर दिव्य स्वरूप प्रकट भयो। प्रार्थना गर्छन्, प्रभु यो वाणी हजुरकै गुण गानमा लागिरहोस्। वाणी गुणानुकथने श्रवणौ कथायाम, हे प्रभु यो कानहरूले सदा हजुरकै कथा सुनिरहोस्। हस्तौ चकर्मसु मनःस्तव पादयोर्न, यी हातहरूले हजुरकै चरण सेवा गर्न पाइरहोस्, यी चरणहरू सदा हजुरकै मन्दिरतिर धाइरहोस्। कति सुन्दर स्तुति गरे। अनि नलकुबर र मणिग्रीव पनि गए आफ्नो धाममा। र भगवानले यो दामोदर लीला गर्नुभयो। बोल दामोदर भगवान की। अब अगाडि विविध लीलाहरू गर्दै शुकदेव स्वामी बताउनुहुन्छ कि भगवानले अब नन्द बाबा सारा ग्वालाहरूलाई बोलाएर एक दिन मिटिङ गर्नुभएछ। किन नन्द बाबा भन्नुहुन्छ, नन्द बाबा भन्नुहुन्छ कि हिजो आज धेरै यहाँ नन्द गाउँमा उत्पात हुँदैछ। हिजो भर्खरै त्यत्रो ठुलो वृक्ष लडेछ, झन्नै मेरो छोरो किचेर मार्यो। कहिले पुतना आउँछ, कहिले शकटासुर, कहिले तृणावर्त, केही न केही उत्पात हुँदैछ। मलाई त लाग्छ यो ठाउँमा नै केही गडबडी छ। अब यसो गरौँ, यो ठाउँलाई छोडेर कतै बसै सरौँ। भगवान 4 सालकै हुनुहुन्छ बस। तब सारा सभामा सबैले भन्छन् यता जाउँ उता जाउँ, कसैलाई कसैको केही चित्त बुझ्दैन। तब एकजना थिए उपनन्द, यी बडा अनुभवी बुढा ज्ञानी रहेछन्। यिनले भने, हे नन्द बाबा, यदि बसाई सरेर जाने हो भने एउटा बडो सुन्दर ठाउँ छ। सबैले भने कहाँ?
आहा, जमुनाको त्यहाँ प्रवाह कल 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 गर्दै गरेकी कालिन्दी जमुनाको सुन्दर कलरव त्यहाँ सुन्न पाइन्छ। अनि गोवर्धनको सुन्दर त्यहाँ पर्वत छ, बडो सुन्दर गोवर्धन पर्वत। अनि जमुनाजीको बीचमा बडो सुन्दर तुलसी नै तुलसीले भरिएको वन छ, जसलाई भनिन्छ वृन्दावन। बोल वृन्दावन धाम की। जाउँ वृन्दावन भन्दा सबैले हर्षको साथ स्वीकार गरेछन्। ल ठिक छ, सबै वृन्दावन जाने तयार हुन थाले। गोरु गाडामा सबैले सामानहरू हाल्न थाले। आज भगवान श्रीकृष्ण अनि प्रभु बलराम तयार भएर वृन्दावनतिर जाँदै हुनुहुन्छ। यहाँ तपाईहरू पनि धेरैजना वृन्दावन जानुभएको छ नि, र धेरैजना जानु भएको छैन। आमा चिन्ता नलिनु, जो जो वृन्दावन जानुभयो उहाँहरूले त राधे राधे खुब जप्नुहुन्छ, तर जसलाई जाने इच्छा छ यसै त बुलावा आउँदैन। सुन्नु, यसै बुलावा आउँदैन। यदि वृन्दावन जानु छ भने तपाई त एउटै नाम जप्नु, राधे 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 राधे। जसले यो नाम निरन्तर जप्छ, यो व्यासपीठबाट म विश्वासको साथ भन्दैछु आमा, तपाई त प्रेमले राधा नाम जप्नु। एक दिन मेरो प्रभुले वृन्दावन अवश्य बोलाउनुहुन्छ। आज कृष्ण बलराम सपरिवार सारा ब्रजवासीलाई लिएर गोकुलबाट वृन्दावन जाँदै हुनुहुन्छ।